दर्शकवृन्द नमस्ते। वाइट हिमाल टेलिभिजनको यो विशेष कार्यक्रम टक शोमा यहाँलाई स्वागत छ। म सूर्य थापा। कार्यक्रम टक शोमा हामीले विभिन्न क्षेत्रका व्यक्तिसँग कुराकानी गर्दै आएका छौँ। समाजका विभिन्न क्षेत्रका व्यक्तिको कुराकानीबाट तपाईँले पक्कै पनि वाइट हिमाल टेलिभिजन मार्फत केही कुरा सिक्न र तपाईँले आफ्नो जीवनमा लागू गर्न सक्नुहुनेछ भन्ने हाम्रो उद्देश्य हो। कार्यक्रम टक शोमा आज हामीले विशेष गरी अमेरिकामा यतिखेर अथवा अमेरिकामा रहेका नेपालीका लागि चासोको विषय ट्याक्स अथवा अमेरिकामा यसलाई अमेरिकामा बसोबास गर्दा मेरुदण्डको रूपमा मान्नुपर्छ, किनकि ट्याक्स सम्बन्धी समस्याका कारण वर्षेनी धेरै मानिसले दुःख पाएको र ट्याक्स सम्बन्धी सही ज्ञान नहुँदा धेरै मानिसहरू समस्यामा पर्ने गरेको पनि हामीले थाहा पाउँदै आएका छौँ। यतिखेर विशेष गरी नयाँ सालको सुरु सँगसँगै 2012को लागि 2012को सुरुमा भएको यो 3 महिना ट्याक्स फाइल गर्ने र ट्याक्स सम्बन्धी काम गर्ने महिनाको रूपमा बुझिन्छ। आज हामी यही ट्याक्स फाइल गर्ने समस्या सम्बन्धी नेपालीका जिज्ञासाहरू सँगसँगै आम नेपालीले भोग्दै आएका समस्या र कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर अमेरिकाको न्युयोर्कमा ट्याक्स सम्बन्धी लामो अनुभव सँगाल्दै काम गर्दै आउनुभएका सिपिए विराज रिजालसँग कुराकानी गर्छौँ। रिजालजी, उहाँलाई स्वागत छ।
ओके, नमस्कार। अनि दर्शकवृन्दलाई नमस्कार छ र धेरै धेरै धन्यवाद छ यहाँले यहाँ अपर्च्युनिटी दिनुभएकोमा।
आराम हुनुहुन्छ? हजुर, स्वागत छ। आराम हुनुहुन्छ?
सबै ठिक छ अहिलेसम्म।
न्युयोर्कमा चिसो बढिरहेछ होइन त्यतिखेर?
अब आज पहिलो हिउँ देख्न पाइयो, यो पनि खुसीको कुरा छ अहिले।
हजुर, त्यही त।
हजुर,
अनि यतिखेर त तपाईँ निकै व्यस्त हुनुहुन्छ होला।
अहिले हाम्रो यो सिजन जनवरी 17बाट सुरु हुने हुनाले पहिला रेगुलरभन्दा अलिक बढी बिजी भनिन्छ।
हजुर, हजुर। खास यो भनिन्छ नि, तपाईँ सिपिए हुनुहुन्छ आफै, एकाउन्ट सम्बन्धी ट्याक्स सम्बन्धी बढी तपाईँहरूलाई बिजी हुने समय 3 महिनाको समय हुन्छ। यो जनवरी 15देखि सुरु भएर अब यो अप्रिलसम्म चल्छ।
हजुर,
यो बिचको 3 महिनामा खास विशेष गरी तपाईँहरूले कस्तो कस्तो काम गर्नुहुन्छ यतिखेर?
अब यसमा चाहिँ हामीले यो 3 महिनामा चाहिँ धेरै कम्पनीहरूको पनि क्लोजिङको समय यतिखेर पर्छ।
हजुर,
अनि यो इन्डिभिजुअल रूपमा फाइल गर्ने जुन इन्डिभिजुअल ट्याक्स पेयरहरू हुन्छ, उनीहरूले पनि यही बिचमा फाइल गर्नुपर्ने हुन्छ।
हजुर,
अनि त्यो क्लोजिङको बिजनेसहरूको क्लोजिङ प्लस इन्डिभिजुअलको काम एकैचोटि पर्ने हुनाले गर्दा हामीलाई अलिकति अरू बेलाभन्दा यसमा चाहिँ समय बढी लाग्ने हुन्छ।
हजुर। जस्तै बिजनेसको पाटो एकातिर छ, पहिला आम नेपाली आम नागरिक जो अमेरिकामा बस्नुहुन्छ नेपाली, उहाँहरूले चाहिँ सामान्य बुझाइमा के छ भने 3 महिनामा चाहिँ ट्याक्स फाइल गर्नुपर्छ भन्ने यस्तो बुझाइ हुन्छ। खास ट्याक्स बुझायो भने पैसा रिफन्ड आउँछ भन्ने कुरा हुन्छ। ट्याक्स रिफन्ड भनेको कस्तो हो?
ट्याक्स त वास्तवमा अब पेमेन्ट गर्ने कुरा भयो, अब तपाईँलाई पनि थाहा छँदैछ, सबैलाई थाहा भएकै कुरो हो।
हजुर, हजुर,
अब यो रिफन्ड चाहिँ यहाँ के छ भने कतिपय अवस्थामा लो इन्कम हुने फ्यामिलीहरूलाई अब डिपेन्डेन्टहरू भएको केसमा त्यो बेलामा के अरे क्रेडिटहरू दिने गरेको छ गभर्मेन्टले।
हजुर,
क्रेडिट पनि दुई किसिमको छ, एउटा रिफन्डेबल क्रेडिट र नन रिफन्डेबल क्रेडिट। त्यो रिफन्डेबल क्रेडिट चाहिँ आफूले पैसा तिरेको नभए पनि र ट्याक्समा के अरे आफूले पैसा नतिरे पनि त्यसबाट चाहिँ आफूलाई फिर्ता हुने हुनाले मानिसहरूले चाहिँ रिफन्ड भेट्ने गर्छन्। आफूले पैसा नतिरेको भए पनि रिफन्ड हुने हुनाले धेरैलाई चाहिँ के छ भने यो ट्याक्स चाहिँ रिफन्डको माध्यम हो कि भने जस्तो पनि देखिरहेको छु।
भनेपछि ट्याक्स फाइल नगरे पनि रिफन्ड चाहिँ हुन्छ त्यसो भए हुने भए।
ट्याक्स फाइल नगरे चाहिँ हुँदैन। फेरि ट्याक्स चाहिँ तपाईँले फाइल गर्नु पऱ्यो, तर ट्याक्स फाइल गरेपछि तपाईँको के अरे आफूले पेमेन्ट गरेको छैन भने पनि रिफन्ड हुने केस चाहिँ हुन्छ।
हजुर। जस्तै अब रिफन्ड कस्तो मानिसलाई हुन्छ, जस्तै कुन हैसियतसम्मको मानिसले ट्याक्स रिफन्ड पाउँछ अथवा ट्याक्स फाइल नगरेपछि रिफन्ड पाउँछ र कुन हैसियतको मानिसले ट्याक्स मात्र तिर्नुपर्छ?
अब विशेष गरी त्यही इन्कममै भर पर्ने कुरा हो यो।
हजुर,
लो इन्कम भयो, अब भनौँ न तपाईँको बिचमा तपाईँको 30-35 हजारभन्दा तल इन्कम भयो, दुईवटा डिपेन्डेन्ट अथवा तिनवटा डिपेन्डेन्टहरू छ भने त्यो केसमा चाहिँ डिपेन्डेन्ट पनि अब के अरे अन्डर एजको हुनु पऱ्यो।
हजुर,
13 अन्डरको लागि छुट्टै क्रेडिट छ, अन्डर 17लाई छुट्टै क्रेडिट छ, अन्डर 19लाई छुट्टै क्रेडिट छ, अन्डर 24 फुल टाइम स्टुडेन्टलाई छुट्टै क्रेडिट छ। यो भित्र पऱ्यो भने विशेष गरी 35,000भन्दा तल भएको इन्कममा रिफन्ड हुन्छ भने त्योभन्दा माथि भएपछि ट्याक्स तिर्नुपर्ने हुन्छ।
हजुर। जस्तै आम मैले यहाँ बुझ्ने गरेको छु, यो न्युयोर्क र अमेरिकाको बसाइमा धेरै मानिसले के भन्छन् भने पैसा धेरै कमाए पनि थोरै मात्र ट्याक्स तिर्यो भने चाहिँ राम्रो हुन्छ भन्ने बुझाइ छ। त्यो साँच्ची हो त?
होइन, त्यो चाहिँ सरासर गलत हो। इन्कम चाहिँ तपाईँको जुनसुकै स्रोतबाट कमाए पनि
हजुर,
सबै इन्कम चाहिँ डिस्क्लोज गर्नुपर्ने हुन्छ। चाहे के अरे क्यासमा कमाओस्, चेकमा कमाओस्, इम्प्लोइमेन्ट होस्, आफ्नो पर्सनल प्रोपर्टीहरू बेचोस्, त्यो सबै केसमा चाहिँ ट्याक्स बुझाउनै पर्छ।
हजुर,
तर अब त्यो आफूले कन्ट्रोल गरेर मेरो यति कमाइ मात्रै राख्ने, यो चाहिँ म यति राख्दिनँ भन्न चाहिँ पाइँदैन, त्यो कानुनी मार्फत जति पाइन्छ।
जस्तै मानिसहरू के गर्छन् भने धेरै पैसा चाहिँ क्यासमै कमाउने, थोरै पैसा चाहिँ जस्तै रेगुलर रूपमा जुन चेकमा कमाउने र थोरै पैसा देखायो भने फाइदा हुन्छ, पछि रिफन्ड आउँछ भन्ने भनाइ छ नि।
फाइदा त अवश्य, इन्कम कम भएपछि फाइदा त भइहाल्यो, ट्याक्स तिर्नु परेन।
तर दीर्घकाल कालान्तरमा त्यो राम्रो हो कि होइन?
कालान्तरमा त राम्रो होइन, किनभने अब यो इकोनोमिक एक्टिभिटिजहरू यहाँ हरेक किसिमले ट्र्याकिङ भइरहेको हुन्छ।
हजुर।
मिनिमम वेजको रेस्ट्रिक्सन पनि छ, एउटा मान्छेले कति कमाउँछ काम गर्यो भने त्यो पनि त्यसै डिस्क्लोज हुने कुराहरू छ। अब यहाँबाट हामीले के अरे पैसा नेपालहरू पठाइहाल्ला, अरू देशमा पठाइहाल्ला, त्यो पनि के अरे ब्याङ्क मार्फत कुनै न कुनै बेला गइहाल्छ।
हजुर।
त्यो ट्र्याकिङ हुने हुनाले त्यो चाहिँ कालान्तरमा गएर त्यसले चाहिँ ठुलो असर पर्न सक्छ।
भनेपछि जति आफ्नो कमाइ छ त्यो सम्पूर्ण कमाइ चाहिँ देखाउनु र त्यो अनुसार ट्याक्स फाइल गर्नु आवश्यक छ।
अवश्य त्यो गर्नै पर्ने त्यही हो,
त्यति अहिले तत्काललाई चाहिँ नि केही बढी रिफन्ड आउला अथवा केही पैसा बढी रिफन्ड आउला भनेर थोरै मात्र पैसा देखाउनु चाहिँ ट्याक्स फाइल गर्नु चाहिँ भएन।
त्यो भएन, त्यसले चाहिँ पछि कुनै समयमा गएर ठुलो असर पर्न सक्छ।
जस्तै थोरै ट्याक्स तिर्यो अथवा चाहिँ अहिले आफूले कमाए जतिको पैसा देखाएन भने चाहिँ कस्तो खालको कानुनी समस्या बन्न सक्छ भोलि गएर?
अब त्यसमा एक त ट्याक्स तिर्नु परेको, जुन रेटमा छ त्यो ट्याक्स तिर्नु परेको, त्यो ट्याक्स पनि अब कुन वर्षमा गएर के अरे आइआरएसबाट अब थाहा पाउँछ, त्यो वर्षमा तिर्ने हुनाले त्यो पहिलाको पेनाल्टी पनि लाग्ने भएको, त्यो ब्याज पनि लगाउने हुन्छ त्यसमाथि।
हजुर।
त्यो ब्याज पेनाल्टी तपाईँको अनि त्यो प्लस त्यो ट्याक्स पनि तिर्नु पर्दा त्यतिखेर चाहिँ एकमुष्ट रकम पनि हुने भयो। फेरि कमाइ त वर्ष वर्षमा भइरहेको थियो नि त, तर पैसा एकैचोटि तिर्दा त ठुलो रकम हुने भयो।
ए भनेपछि आइआरएसले चाहिँ तपाईँको मानिसले कति कमाएको छ, कसरी ट्याक्स तिरिरहेछ भनेको चाहिँ फलो गरिरहेको हुन्छ, रिसर्च गरिरहेको।
फलो गरिरहेको त्यो रिसर्चहरू गरिरहेको हुन्छ। त्यसैले त्यो अडिट गर्ने अथवा कुनै मानिसहरूलाई त इन्क्वायरी गर्ने कारणहरू त्यो पनि हो।
ए अलिकति गम्भीर विषय रहेछ होइन त?
उनीहरूले आफ्नो स्ट्याटिस्टिकको आधारमा यो एकदम गम्भीर विषय छ।
हजुर।
अब यसमा त्यो आर्थिक घाटा त छँदैछ, अब यसमा अरू तपाईँको कानुनी रूपमा अरू बाधा अडचनहरू पनि आइलाग्छ। अब आफ्नो के अरे स्ट्याटस पनि अब के अरे कुनै रूपमा बिग्रन सक्छ।
बिग्रन सक्छ।
अब ती सबै कुराहरूलाई ख्याल गर्नुपर्ने हुन्छ।
जस्तै पिआर पाएको मान्छेहरू सिटिजन हुनको लागि समस्या बन्न सक्छ।
त्यो समस्या पर्न सक्छ, किनभने त्यो त ठुलो क्राइमै हो नि एउटा
हजुर हजुर। भनेपछि यो चाहिँ जुन जसले चाहिँ आफूले जति कमायो त्यति पैसा चाहिँ ट्याक्स देखाएन ट्याक्समा भने चाहिँ गम्भीर अपराधको रूपमा ठहरिन्छ।
ठहरिन्छ।
हजुर। जस्तै अर्को चाहिँ के भन्छ भने मानिसहरू जस्तै यतिखेर चाहिँ ट्याक्स फाइल गर्नको लागि समय छ।
हजुर।
धेरै मानिसहरूलाई चाहिँ नेपालीहरूलाई विशेष गरी हामी नेपालीकै बारेमा भन्नुपर्दा धेरै नेपालीलाई ज्ञान छैन ट्याक्सको बारेमा। तपाईँ एकजना जिम्मेवार व्यक्ति हुनुहुन्छ जो नेपाली कम्युनिटीबाट सिपिए भनेर भन्नुपर्दा औँला भाँच्नुपर्ने हुन्छ अमेरिकन सोसाइटीमा, अमेरिकन कम्युनिटीमा नेपालीको कुरा गर्दा। तपाईँहरूले चाहिँ आम मानिसहरूलाई ट्याक्सको बारेमा जानकारी दिने, ट्याक्स बुझाउँदा यस्तो हुन्छ, यसरी बुझाउनुपर्छ भन्ने यस्तो केही कार्यक्रम गर्नुहुन्न?
अब त्यो कार्यक्रम अब के कस्तो छ भने अब हामीले सोझै गएर व्यक्ति व्यक्तिलाई भन्ने कुरा आएन।
हजुर।
अब जसलाई चासो छ उहाँहरूले फोन गर्नुहुन्छ, उहाँहरूलाई त भनि नै हालिन्छ।
हजुर।
अब कम्युनिटीको रूपमा, ग्रुपको रूपमा भन्नु पऱ्यो भने त्यो त सामुदायिक हाम्रा संस्थाहरू छन् नि कम्युनिटी ओरिएन्टेड, जसले चाहिँ के अरे यहाँ अवेरनेसको कामहरू गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ अब हामीलाई बोलाएर कुनै फोरममा भन्न लगाउनु भने हामीले भन्न सक्छौँ।
हजुर।
तर अब प्रत्येक व्यक्ति व्यक्तिलाई गएर भन्न सकिँदैन। अब जसलाई चासो छ हाम्रो फर्ममा आउनुहुन्छ, हामीसँग कुरा गर्नुहुन्छ, उहाँलाई त हामीले जानकारी गराइ नै रहेका छौँ।
जस्तै तपाईँको यो लामो अनुभवमा कति मानिसहरू कतिको चाहिँ कानुन अथवा यो ट्याक्स सम्बन्धी चाहिँ अज्ञान भएर तपाईँकोमा आउने गर्छन्, कतिको चाहिँ ज्ञानी अथवा कतिसम्म बुझेको पाउनु भएको छ तपाईँहरूले नेपालीहरूलाई?
अहिलेसम्म मैले देखेअनुसार करमा चाहिँ हाम्रो के छ भने खालि पैसा आउँछ भन्ने सुनेर उहाँहरू कर फाइल गर्न आएको चाहिँ मैले देखाएको छु धेरैलाई।
फाइल गरेर पनि पैसा फिर्ता आउला।
पैसा आउँछ भनेर, त्यो किनभने त्यो एउटा मोटिभेसन पनि भयो, त्यो एउटा के अरे तपाईँलाई के अरे फाइल गर्दाखेरि पैसा आउँछ ल फाइल गरौँ न त भन्ने किसिमले आउनुभएको हुन्छ।
हजुर।
अब कति अवस्थामा उहाँहरूको इन्कमहरू हेर्दाखेरि रिफन्ड नहुने केसहरू पनि हुन्छ, अथवा इन्कमको मात्रै कुरा पनि नगरौँ, अरू अरू फ्याक्टरहरू पनि हुन्छ त्यसमा। त्यो ट्याक्स आइडीको, सोसल सेक्युरिटीको, कति समय यहाँ बसिया छ, अनि म्यारिटल स्ट्याटसहरूको कुरा आउँछ, डिपेन्डेन्टहरूको कुरा आउँछ। यो सबै फ्याक्टरले गर्दाखेरि चाहिँ अनि तपाईँको ट्याक्स रिफन्ड हुने केसमा पेमेन्ट गर्नुपर्ने पनि हुन्छ। अब यो यस्तो पो हुँदो रहेछ, त्यो त रिफन्ड मात्रै त नहुने रहेछ भनेर पनि बुझ्नुहुन्छ पछि उहाँहरूले।
पैसा दिनु अब फिर्ता आउला भन्दा कहिलेकाहीँ तिर्नुपर्ने कन्डिसन हुन्छ।
तिर्नुपर्ने पनि हुनसक्छ। यो त उहाँहरूलाई त्यतिखेर के अरे अलिकति सरप्राइज जस्तो महसुस पनि भएको देखाएको छु मैले।
हजुर। जस्तै यदि कुनै नेपाली मानिसले विराज रिजाल सिपिएलाई चाहिँ सम्पर्क गर्न चाह्यो, उसले चाहिँ तपाईँबाट केही आफ्नो अज्ञानताहरू मेटाउन चाह्यो भने विराज रिजाल चाहिँ जतिखेर पनि नेपाली कम्युनिटीलाई सहयोग गर्न तयार छ त्यसो भए।
त्यो अवश्य छ, सहयोग गर्न तयार छु।
हजुर।
गरि पनि राखेको छु। र अब यो झन् के अरे अब यहाँले अब यो अपर्च्युनिटी दिनुभयो, यस्ता यस्ता फोरमहरू अरू भए अब हाम्रा सङ्घ संस्थाहरूले पनि यस्ता कार्यक्रमहरू राख्नुभयो भने अवश्य त्यो गरिन्छ नि।
हजुर। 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 जस्तै एउटा अर्को के पनि छ भने धेरै नेपालीहरू, जति पनि नेपाली हुनुहुन्छ यहाँ, त्यो सबै नेपालीहरू चाहिँ लिगल रूपमा बसेको हुनुहुन्छ अथवा हुनुहुन्न, त्यो आफ्नो ठाउँमा पनि छ। अर्को चाहिँ जस्तै केही नेपालीहरू चाहिँ एकजना जस्तै मूली मानिसले घरमा काम गरेको देखाउने, अरू दुई तिनजना चाहिँ डिपेन्डेन्ट देखाउने, यस्तो कुराहरू पनि छ।
छँदैछ।
यी सबै कुराहरूलाई तपाईँ के भन्नुहुन्छ अथवा तपाईँको यो जुन ट्याक्स सम्बन्धी कानुनले के भन्छ? मानौ घरमा चारजना मानिस छन्, तिनजना क्यासमा काम गर्ने र एकजना मात्रै चाहिँ ट्याक्स देखाउने, जुन ट्याक्स अथवा नियमले विधिवत रूपमा काम गरेर देखाउने चलन छ, यो चाहिँ यसलाई चाहिँ कस्तो मान्नुहुन्छ, के हुन्छ, कानुनले के भन्छ यसलाई?
हजुर। कानुनले त सरासरी तपाईँको इन्कम जुनसुकै स्रोतबाट कमियोस्, क्यासमा कमियोस् कि अथवा कुनै क्यास पनि चाहिँदैन, तपाईँले कुनै ट्रान्जेक्सन, बार्टर ट्रान्जेक्सन भन्छ, कुनै एउटा सामान दिएर अर्को सामान लिनुभयो भने त्यहाँ पनि के अरे इकोनोमिक एक्टिभिटिज हुन्छ, त्यसमा पनि ट्याक्स दिनुपर्ने हुन्छ। यसलाई त सरासरी तपाईँ कानुनले चाहिँ राम्रो मान्दैन।
हजुर।
अब त्यो नगद अब के अरे उही भगवान् भरोसा, भगवान्ले देखाएका छन् अथवा आफूलाई मात्रै थाहा छ भन्ने हकमा गर्नु अब त्यो आफूले रिस्क लिएर गर्ने कामहरू हो।
हजुर।
तर भएको आफ्नो आय आम्दानीहरू चाहिँ रिपोर्ट गर्दा राम्रो हुन्छ। त्यसले चाहिँ तपाईँलाई ट्याक्सको कुरा मात्रै नभएर कतिपय अवस्थामा कसैलाई अब भोलि लोनहरू लिनुपर्ने हुन्छ, क्रेडिट हिस्ट्री बनाउनु पर्ने हुन्छ, यहाँ घर किनेर बस्नुपर्ने हुन्छ, यो अवस्थाहरूमा त्यसले सहयोग पनि गर्छ फेरि,
भनेपछि अहिले ट्याक्स तिर्यो, आफूले कमाएको वास्तविक कमाइ देखायो भने भोलि फ्युचरमा चाहिँ त्यसले यहाँको कानुनी रूपमा अथवा आर्थिक कारोबार गर्नलाई सहज हुन्छ।
त्यसले एकदम सहज गर्छ।
हजुर।
हजुर।
जस्तै अर्को के भनाइ छ भने कोही मानिसले चेकमा काम गर्यो भने त्यसले फाइल गर्न मिल्ने अथवा क्यासमा काम गर्यो भने फाइल गर्न नमिल्ने भन्ने बुझाइ पनि छ नि, कस्तो हुन्छ खास?
फाइल गर्न मिल्ने र नमिल्ने चाहिँ छैन। आइआरएसको हकमा चाहिँ इन्कम भएपछि फाइल गर्नुपर्छ, उसले किन फाइल गरिस् अथवा त्यो इलिगल स्ट्याटस के छ त्यो भनेर सोध्ने कुरा हुँदैन। तर अब यता इमिग्रेसन केसमा चाहिँ अब यहाँ आएर अब भनौँ न भिजिटर भिसामा आएको छ भने त काम गर्नै मिल्दैन, त्यस्तै अरू टेम्पोररी भिसामा आएको छ भने पनि काम गर्न मिलेन।
जस्तै कुनै मानिस पिआर पाएको छ तर त्यसले चाहिँ चेकमा काम गरेको छैन, उसले जस्तै मानौँ ट्याक्सी ड्राइभिङ गर्छ अथवा लाइक एबिसिडी त्यसै रेस्टुरेन्टमा काम गर्छ, त्यसले चाहिँ पैसा चेकमा नभए क्यास लिइरहेछ भने त्यो मानिसले पनि ट्याक्स फाइल गर्न पाउँछ त?
अवश्य पाउँछ। उसले चाहिँ आफ्ना के अरे त्यो आएका आय स्रोतहरूलाई ब्याङ्कमा राख्ने अनि ब्याङ्क मार्फत त्यसको रेकर्डहरू आफ्नो बुकमा राख्ने अनि त्यही रेकर्डको आधारमा वर्षको अन्त्यमा गएर त्यो रेकर्डहरू कलेक्सन गरेर फाइल गर्ने, त्यसलाई चाहिँ के अरे कानुनै हो त्यो।
चेकमा काम गर्यो भने फिर्ता हुन्छ, पैसा आउँछ र क्यास बुझायो भने पैसा तिर्नु मात्र पर्छ भन्ने बुझाइ छ नि, त्यो पनि हो।
त्यो पनि छैन। त्यो चाहिँ कस्तो छ भने क्यासमै काम गरे पनि अब कतिपय हाम्रो समुदायमा कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई थाहा नभएको हुनसक्छ।
हजुर।
यो के छ भने क्यासमा काम गरे पनि रिपोर्टिङ गर्यो भने अब सर्टेन अवस्थामा पैसा फिर्ता आउने पनि हुनसक्छ। त्यसैले मैले क्यासमा काम गरेँ, अब मैले त फाइल गर्न पनि मिल्दैन भनेर डराउनु पर्दैन।
मैले फाइल गर्न मिल्दैन भनेर चाहिँ डराउनु भएन।
आफूले आएर फाइल गर्ने, आफ्नो कन्डिसन के छ, आफ्नो रियल इन्फर्मेसनहरू के छ त्यो लिएर त्यो अनुसार फाइल गर्ने हो भने तिर्नु पनि पर्दैन पैसा। अनि त्यो के अरे आफूलाई रिफन्ड पनि हुन्छ, प्लस उहाँहरूलाई अर्को फाइदा, मेन फाइदा भनेको तपाईँको सोसल सेक्युरिटीमा जुन 4 क्रेडिट वर्षको पाइने हो नि, त्यो पनि जम्मा आउँदै जान्छ।
हजुर। भनेपछि कोही मानिसले मैले चेकमा काम गरेको छु अथवा चाहिँ मैले क्यासमा काम गरेको छु, ट्याक्स फाइल गर्न मिल्दैन भन्ने जस्तो समस्याहरू पनि त्यो चाहिँ चिन्ता गर्नु परेन।
त्यो चाहिँ चिन्ता गर्नु, ट्याक्स सम्बन्धीमा चाहिँ पैसा ट्याक्स कर बुझाउनलाई चाहिँ त्यो चिन्ता गर्नु पर्दैन।
हजुर। हजुर। त्यस्तै आम मानिसहरूको यो बुझाइ, म लिगल छु, म लिगल इलिगल छु जस्ता धेरै कानुनी कुराहरू पनि छन्, ती विषयमा फेरि आउनेछौँ।
हजुर,
दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ अमेरिकामा, विशेष गरी अमेरिकामा रहेका नेपालीहरूले भोग्दै आएको र विशेष गरी यतिखेर आम नेपालीको चासोको विषयमा रहेको ट्याक्स सम्बन्धी समस्याको बारेमा कुराकानी गरिरहेका छौँ सिपिए विराज रिजालसँग। छोटो विश्राम लिन्छौँ, विश्राम पछाडि फेरि आउनेछौँ। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। आज हामी कार्यक्रम टक सोमा सिपिए विराज रिजालसँग अमेरिकामा नेपालीहरूले भोग्ने जुन ट्याक्स सम्बन्धी समस्या र विशेष गरी ध्यान दिनुपर्ने अथवा ट्याक्स फाइल गर्दा र ट्याक्सको लागि सतर्क रहनुपर्ने विषयका बारेमा कुराकानी गरिरहेका छौँ। जसरी उहाँले भन्दै हुनुहुन्छ, अमेरिकामा रहेका नेपालीहरूले म चेकमा काम गर्छु अथवा म क्यासमा काम गर्छु, म लिगल छु इलिगल छु भन्ने जस्ता कुराहरू भन्दा पनि ट्याक्सको कुरालाई विशेष गरी महत्त्व दिनुपर्छ, किनकि यो आफ्नो भविष्यसँग जोडिएको हुन्छ भन्ने कुराकानी गर्दै थियौँ। जस्तै विराजजी, हामीले कुराकानी गर्दै थियौँ कि मानिसहरू यहाँ बसेपछि ट्याक्स चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ, किनकि दीर्घकालसम्म जोडिएको हुन्छ भन्ने कुरा गर्नुभएको थियो।
सही कुरा हो।
हजुर। जस्तै अर्को कुरा के पनि छ भने विशेष गरी नेपालीमा एउटा भनाइ छ, धेरै बच्चा जन्मायो भने पैसा धेरै फिर्ता आउँछ, ट्याक्सबाट धेरै फिर्ता आउँछ, अथवा आफ्नो बच्चा बच्ची धेरै भयो भने सरकारले दिन्छ पैसा भन्ने चलन छ, यो साँच्ची हो त?
अब त्यो एक किसिमले भन्ने हो भने पर्सनल एक्जाम्सन चाहिँ प्रत्येक एडिसनल व्यक्तिले पाउने हुनाले अब त्यो एक हिसाबमा त्यसले केही हेल्प त गर्छ, तर त्यो हेल्प र अब आफूले अरू खर्चहरू पनि त गर्नुपर्ने हुन्छ नि बच्चाहरूको लागि फेरि त्यो खर्च र त्यो कम्पेरिजनमा भन्ने हो भने चाहिँ खर्च नै बढी हुन्छ।
हजुर। हजुर। खर्च नै बढी हुन्छ।
तर डेफिनेटली ट्याक्स बेनिफिट त हुन्छ।
हजुर।
तपाईँको त्यो अड इन्कम क्रेडिटमा पनि अब दुईजना भयो भने अर्कै क्रेडिट पाउँछ, तिनजना भयो भने अलिक बढी पाउँछ, त्यो कुरो त छँदैछ।
हजुर।
अनि प्लस पर्सनल एक्जाम्सन पनि घटाउन पाउने भयो, चाइल्ड ट्याक्स क्रेडिटहरू पनि पाउने अवस्था हुन्छ। तर के अरे त्यो बेनिफिटभन्दा भरे खर्च चाहिँ आफ्नो बढी भइरहेको हुनसक्छ।
हजुर। जस्तै अर्को यो स्पाउसको कुरा हुन्छ नि, जस्तै श्रीमानले काम गर्छ अथवा श्रीमतीले काम गर्दैन एउटा कुरा हुन्छ।
हजुर,
जस्तै त्यस्तो अवस्थामा उसले मेरो श्रीमती काम गरेको छैन भनेर देखायो भने पैसा फिर्ता आउने अवस्था छ कि छैन, जस्तै स्पाउस भनिन्छ नि।
होइन, त्यसमा चाहिँ यस्तो छ, अब स्पाउस यहीँ हुनुहुन्छ, अमेरिकामै हुनुहुन्छ भने म्यारिड फाइल, अब म्यारिड मान्छेले म्यारिड फाइल जोइन्ट नै गर्नुपर्ने हुन्छ।
हजुर। हजुर।
म्यारिड फाइल सेपरेट भन्ने पनि अर्को हुन्छ, त्यसमा चाहिँ ट्याक्स धेरै तिर्नुपर्ने हुन्छ अथवा भने ट्याक्स बेनिफिट त्यसमा हुँदैन त्यति।
भनेपछि मानौ श्रीमानले काम गरे श्रीमतीले गरेन भने पनि त्यसलाई एउटै गर्दा दुईजनाको तर्फबाट गर्नुपर्ने हुन्छ।
दुईजनाको राखेर कम्बाइन गरेर गर्नुपर्ने हुन्छ। अब कसैको चाहिँ अवस्था भनौँ न, श्रीमान यहाँ हुनुहुन्छ, श्रीमती नेपालमै हुनुहुन्छ, अलिक बढी नै कमाइ भयो, त्यस्तो भयो भने अब त्यो अवस्थामा म्यारिड फाइल जोइन गर्न पाइन्छ, उहाँ नेपालमै भए पनि फरक पर्दैन।
हजुर। भनेपछि तपाईँको श्रीमान अमेरिकामा छ, श्रीमती नेपालमा छ, तर त्यो मानिसको यहाँ फाइल गर्दा श्रीमतीलाई पनि डिपेन्डेन्ट जस्तो राखेर जोइन गर्ने हो कि
श्रीमतीलाई जोइन्ट राखेर फाइल गर्नु पायो, त्यो अवस्थामा डिडक्सन बढी हुने हुनाले ट्याक्स सेभिङ हुन्छ।
फाइल गर्नु पायो? हजुर। जस्तै यो भनिन्छ नि, मानौ एउटा हाम्रो नेपाली समाजमा के देखिन्छ भने एउटा परिवारको एकजना यहाँ छ तर त्यसको श्रीमती बच्चा तिन चारजना डिपेन्डेन्ट चाहिँ नेपालमा हुनसक्छ, त्यो काउन्ट हुन्छ कि नै?
हजुर, अब डिपेन्डेन्ट बच्चाहरूलाई चाहिँ यहाँ के अरे त्यसरी राख्न मिल्दैन। डिपेन्डेन्ट बच्चा राख्नलाई चाहिँ यहाँ एटलिस्ट 6 महिना बसेकै हुनुपर्छ, यहीँ ल्याएकै हुनुपर्छ।
यहीँ ल्याउनुपर्छ समय।
तर स्पाउसको केसमा चाहिँ त्यो छुट छ, किनभने म्यारिड त बाई ल म्यारिडै हो, म्यारिड मान्छेले म्यारिड भन्न पायो र उनीहरूले के अरे म्यारिड फाइल जोइन्ट भनेर चुज गर्न पाए।
हजुर। हजुर।
तर डिपेन्डेन्ट अरू बच्चाहरूको केसमा चाहिँ यहाँ नभइकन पाउनु पाइँदैन,
भनेपछि नेपालमा जति बच्चा भए पनि यहाँ नल्याएको भए चाहिँ देखाउन पाइएन।
त्यो देखाउन पाइएन।
हजुर। अर्को जस्तै यो के भनिन्छ भने मानिसहरूले जस्तै नेपालीहरूले धेरै त्यति धेरै सङ्ख्या अहिले बढ्दैछ दिनदिनै। अहिले चाहिँ न्युयोर्कमा मात्रै भन्ने हो भने 40,000भन्दा बढी छ भन्छन्, अमेरिकामा त त्योभन्दा धेरै मानिसहरू चाहिँ लाखौँको सङ्ख्या पुग्न थालिसकेका छन् नेपालीहरू। बिजनेस खोल्ने, बिजनेस बन्द गर्ने यस्तो अवस्थामा चाहिँ जुन ट्याक्स सम्बन्धी अथवा यो कानुनी रूपमा ध्यान दिनुपर्ने कुरा के हुन्छ?
हजुर, अब बिजनेस खोल्नलाई चाहिँ यहाँ एकदम सजिलो छ अमेरिकामा, के अरे मिनिमम क्यापिटल यति राख्नुपर्छ भन्ने पनि छैन, जिरो क्यापिटलबाट पनि बिजनेसहरू खोल्न सकिन्छ।
हजुर। हजुर।
अब भनौँ न हाम्रो स्किल छ, अब नेपालमा पनि बिजनेस छ, अनि यहाँ आएर केही गर्न सकिया छैन भने थोरै पैसा लगानी गरेर आफ्नो स्किल युज गरेर बिजनेस गर्ने हो भने सक्सेसफुल बन्न पनि सकिन्छ यहाँको मार्केटमा।
हजुर। तर बिजनेस गर्दा अमेरिकामा ट्याक्स सम्बन्धी धेरै झमेला आउँछ भन्छन् नि।
झमेला आउन अब त्यो यसो हुन्छ, हामीले अलिकति प्रोफेसनल एकजना चाहिँ राख्नुपर्छ होइन।
हजुर हजुर।
अब एउटा प्रोफेसनल राख्यो भने आफू त्यो त झमेलातिर नफस्ने, प्रोफेसनलले त्यो टेक केयर गरिदिन्छ, अनि आफू चाहिँ आफ्नो के अरे बिजनेसको उद्देश्य के हो त्यसमा मात्रै फोकस
ए भनेपछि तपाईँले बिजनेस गर्दै हुनुहुन्छ भने तपाईँले एकजना मानिसलाई एकाउन्टलाई जिम्मा दिन सक्नुहुन्छ, उसले सम्पूर्ण हेर्छ।
जिम्मा दिन सक्नुहुन्छ, सम्पूर्ण हेर्छ। अनि फेरि यो बिजनेस खोल्नको लागि तपाईँको सोसल सेक्युरिटी हुनुको जरुरी पनि छैन। बिजनेस तपाईँ आवश्यक छैन, तपाईँले चाहिँ नेपालमै बसेर पनि यहाँ बिजनेसहरू खोल्न सक्नुहुन्छ, बिजनेसहरूमा लगानी गर्न सक्नुहुन्छ।
यो बिजनेस गर्नको लागि सोसल सेक्युरिटी आवश्यक छैन?
भने यहाँ आउनु भएको छ, अब के अरे अब त्यो इमिग्रेसन पार्टको चाहिँ छुट्टै छ, त्यो म एडभाइजर पनि होइन त्यसमा, अब कानुनविदहरूसँग कुरा गर्नुपर्छ।
हजुर।
तर के अरे यहाँ आउनु भएको छ तर बिजनेसमा के अरे केही इन्टेन्सन छ गर्ने गर्ने आदि इत्यादि भने बिजनेस खोलेर अब बिजनेससँग रिलेटेड भिजाहरू अब अरू के अरे हाम्रो कानुनी रूपमा
हजुर, कानुनी रूपमा अवैधानिक छैन भने चाहिँ सोसल सेक्युरिटी नभए पनि तपाईँको यो एकाउन्टको हिसाबबाट चाहिँ त्यसले बिजनेस गर्न पाउँछ।
नभए पनि गर्न पाउँछ।
जस्तै जस्तै भनिन्छ नि यो बिजनेस सँगसँगै मानिसहरूले के भन्छ भने बिजनेस गर्ने एकातर्फ छँदैछ, तर अर्कोतर्फ आम बिजनेस नगर्ने मानिसहरूले चाहिँ ट्याक्स फाइल नगरे पनि हुन्छ होला भन्ने अहिले पनि देखिन्छ नेपालीहरूको धारणा।
हजुर हजुर हो
ट्याक्स फाइल लिगल रूपमा बसिरहेको छ तर ट्याक्स फाइल नगर्ने नेपाली पनि धेरै छन्।
छन्।
तपाईँ के भन्नुहुन्छ?
अब त्यो चाहिँ म भन्छु कि ट्याक्स फाइलसँग के अरे अब भनौँ न कर तिर्नुपर्छ अथवा भोलि ट्याक्स एक्सपोज गर्यो भने भोलि के पो हुन्छ कि भनेर त्यो डराउनु पर्दैन।
हजुर।
जुनसुकै स्रोतबाट आएको भए पनि ट्याक्स फाइल गर्न सकिन्छ र ट्याक्स फाइल गर्न आए हुन्छ। ट्याक्स फाइल गर्दाखेरि पछि त्यो भनौँ न के अरे अब डाइरेक्टली बेनिफिट पैसा रिफन्ड होला, त्यो त छँदैछ।
हजुर।
पैसा रिफन्ड नभए पनि तपाईँको सोसल सेक्युरिटी क्रेडिटमा आफ्नो नाम जाने भयो, अब त्यो 40 यहाँ त यहाँको तपाईँको रिटायरमेन्ट हुनलाई सोसल सेक्युरिटीबाट पछि बेनिफिट पाउनको लागि 40 क्रेडिट मिनिमम बनाउनुपर्छ। 40 क्रेडिट एकै वर्षमा बनाउँछु भनेर पाइँदैन, त्यो चाहिँ वर्षको 4 क्रेडिट मात्रै पाइन्छ। त्यो
ए भनेपछि पछि धेरै पैसा कमाउँछु, धेरै ट्याक्स तिर्छु र वार्ता बढाउँछु भन्नु।
बढाउँछु भने त पाइँदैन।
ए
भनेपछि त्यो त के अरे जहिले जति सुरुदेखि गर्यो त्यति फाइदा हो। अब भोलि लाइफको कुरो के हुन्छ थाहा हुँदैन, भोलि सोसल सेक्युरिटीबाट डिसेबिलिटी खाने कुरोहरू आउँछ, त्यसमा पनि मिनिमम क्रेडिटहरूको कुरा आउँछ।
हजुर।
त्यो ट्याक्स क्रेडिट छैन भने त्यो पनि पाइँदैन, त्यसबाट पनि वञ्चित बनिन्छ।
भनेपछि दीर्घकालमा बुढेसकालको लागि पनि अहिलेदेखि नै ट्याक्स थोरै थोरै तिर्दै गयो भने हजुर त्यसले चाहिँ राम्रो गर्ने हुन्छ।
हजुर, अवश्य अवश्य
जस्तै अर्को भनिन्छ नि एफ बार भनेको चाहिँ के हो खास?
त्यो एफआर अहिले नयाँ नयाँ भनौँ पुरानो पनि रिपोर्टिङ गर्नुपर्ने त अब अलिक अगाडिदेखि नै हो।
हजुर।
अब अहिले चाहिँ आइआरएसले बढी फोकस गरिरहेछ के भने यो अफसोर, यो बाहिर अरू देशहरूमा लगेर चाहिँ यहाँ बस्ने रेसिडेन्ट्सहरूले अथवा सिटिजनहरूले पैसाहरू राखे के गरे त्यो कुरा पत्ता लगाउनको लागि उसले चाहिँ यदि कसैसँग $10,000 भन्दा बढीको एकाउन्ट छ अमेरिकाभन्दा बाहिर भने उनीहरूले डिस्क्लोज गर्नुपर्ने हुन्छ। ट्याक्स चाहिँ लाग्छ कि लाग्दैन भन्ने कुरा अब त्यो कुन सोर्सबाट आएको इन्कम हो भने ट्याक्स लाग्यो, इन्कम होइन भने अब कुन रियल स्रोत छ भने त्यो ट्याक्स पनि लाग्दैन। तर यदि तपाईँले रिपोर्ट गर्नु भएन, आइआरएसले कति पत्ता लगायो भने चाहिँ त्यसमा चाहिँ के अरे करको रेट, त्यो पेनल्टी आदि इत्यादि गर्दा त्यो आफूसँग राखेको जति डिपोजिट छ त्यसले नपुग्ने पनि हुनसक्छ।
हजुर। भनेपछि यदि कोही मानिसले, नेपालीले अथवा चाहे जुनसुकै मानिसले पनि अमेरिकामा बस्छ तर उसको $10,000को भ्यालु बराबर अथवा नगद पैसा मात्रै 10,000भन्दा बढी चाहिँ अर्को ब्याङ्कमा कुनै पनि देशमा छ भने चाहिँ देखाउनु पर्ने हुन्छ।
छ भने देखाउनु, डिस्क्लोज गर्ने हो, त्यसमा ट्याक्स तिरेर पठाउनु पर्दैन। एउटा फर्ममा मेरो यति पैसा छ भनेर डिस्क्लोज गर्ने, अनि त्यो डिस्क्लोज गरेपछि उसले अब इन्भेस्टिगेसन गर्नु पऱ्यो भने गर्छ।
हजुर।
अब के अरे यदि अब ट्याक्स लाग्ने आइटम रहेछ भने आफूले ट्याक्समा फाइल गरिएकै हुन्छ, तर रिपोर्ट गरियो भने आफू बचिन्छ पछिको लागि।
अर्को एउटा जस्तै यो आम जो अमेरिकामा नयाँ नयाँ आउँछन् उनीहरूलाई चाहिँ धेरैलाई चाहिँ ट्याक्स सम्बन्धी कुरा थाहा हुँदैन।
हजुर
मानौ एउटा एक जोडी अमेरिकामा अहिले त पछिल्लो समय नेपालीहरू डिभीको माध्यमबाट विभिन्न माध्यमबाट सिधै पिआर लिएर आउने चलन पनि बढिरहेछ।
हजुर,
एउटा जोडी पिआर लिएर अमेरिकामा आयो, त्यो मानौ त्यसले चाहिँ नि आफूले ट्याक्ससम्म अथवा एकजना काम जसले काम दिन्छ उनीहरूले काम दिने क्रममा तपाईँ चेकमा काम गर्नुपर्छ, तपाईँको डकुमेन्ट ल्याउनुहोस् भनेर भन्यो भने त्यो मानिसले 2-3 महिनापछि काम छोड्यो भने त के हुन्छ?
त्यो केही फरक पर्दैन। काम जहाँ पनि गर्न सकिन्छ, एक काम एक ठाउँमा छोडेर फेरि अर्को ठाउँमा गर्न सकिन्छ, मल्टिपल ठाउँमा गर्न सकिन्छ, एकैचोटि पनि दुईवटा तिनवटा कम्पनीमा गर्न सकिन्छ, त्यसले केही पनि असर गर्दैन।
तर त्यसमा तपाईँले लिगल रूपमा चेकमा काम गर्दा पनि 2-3 ठाउँ काम छोडेर 2-3 महिना 2-3 महिना गर्दा पनि केही हुँदैन त्यसो।
के केही फरक पर्दैन। त्यो आखिर त्यो जो इम्प्लोयरमा काम गर्नुभयो उहाँहरूले त्यसबाट छुट्टै वर्षको अन्तिममा W-2 भन्ने एउटा फर्म आउँछ, अनि अर्को ठाउँमा गर्नुभयो त्यो अर्को ठाउँबाट पनि W-2 आउँछ, सबैलाई जम्मा गर्ने, लास्टमा गएर फाइल गर्ने, त्यसैको लागि
W-2 भन्ने फर्म चाहिँ तपाईँको काम गराउने ओनरले चाहिँ नि घरमा पठाउनुपर्छ त्यसो भए।
घरमा पठाउनु, उसको आफ्नो फाइलमा भएको एड्रेसमा पठाइदिन्छ। अब एड्रेस चेन्ज भयो आदि इत्यादि भयो भने उसलाई अपडेट गर्यो भने उसले त्यो अर्को नयाँ एड्रेसमा पठाउनु पर्ने हुन्छ।
जस्तै के पनि बुझाइछ भने मानव ओनरले चाहिँ तपाईँको घरमा WT file नपठाइदिने हो कि भन्ने शङ्का पनि गर्छ नि, त्यो के हुन्छ? उसले ओनरले पठाइदिनै पर्ने हुन्छ अथवा के हुन्छ त्यहाँनिर?
यो रिक्वायर्ड हो, यो बाई ल नै पठाउनै पर्ने हुन्छ। कुनै पनि उसको फाइलमा भएको अन्तिम एड्रेसमा उसले पठाउनुपर्छ। अब त्यो एड्रेसबाट उहाँहरू मुभ हुनुभएको छ भने त्यो फर्म दुई ठाउँ रिपोर्टिङ हुन्छ, एउटा इम्प्लोइलाई रिपोर्ट गर्नुपर्ने हुन्छ अनि अर्को चाहिँ आइआरएसमा पनि पठाएको हुन्छ।
हजुर।
अब पछि बाई the way उहाँहरू मुभ हुनुभयो, पाउँदै पाइएन भने आइआरएससँग मागेर त्यो लिन पनि सकिन्छ।
भनेपछि कुनै पनि हालतमा तपाईँले यदि चेकमा काम गर्नुभएको छ लिगली रूपमा भने त्यो चाहिँ पैसा 2 महिना 1 महिना गरे पनि त्यसको डजन्ट म्याटर, त्यो घरमा आउँछ।
डजन्ट त्यो घरमा आउँछ।
जस्तै यो आम मानिसहरूको यो बुझाइ हुन्छ नि जुन चेक सम्बन्धी, क्यास सम्बन्धी अथवा ट्याक्स सम्बन्धी यी धेरै बुझाइको विषयमा आम नेपालीले मैले तपाईँलाई सोध्न बिर्सेका र तपाईँलाई मैले सोध्न नजानेको प्रश्नहरूमध्ये तपाईँले आम नेपालीले चाहिँ अमेरिकामा आइसकेपछि ट्याक्स सम्बन्धी सतर्क हुनुपर्ने र आफूलाई ख्याल गर्नुपर्ने कुरा चाहिँ के के छन् अरू?
अब यसमा के छ भने फाइनेन्सियल्ली तपाईँ कहीँ इन्भल्भ हुनुभयो, अब काम गर्नुभयो भनौँ, अरू कुनै रूपमा तपाईँले के अरे इन्ट्रेस्टहरू कमाउनु भयो, इन्भेस्टमेन्ट गर्नुभएको थियो त्यसमा डिभिडेन्डहरू कमाउनु भयो, यी सबै इन्कमहरू देखिन्छन्, तपाईँले ब्याङ्क खातामा राख्नु भएको छ अथवा त्यो इकोनोमिक एक्टिभिटिजहरू देखिन्छ भने त्यसलाई चाहिँ तपाईँले रिपोर्ट गर्नुहोला। अब यो रिपोर्ट गर्दाखेरि के अरे सबै ट्याक्स तिर्नुपर्छ भन्ने पनि छैन, कुनै केसमा रिफन्ड हुन्छ भनेर अघि हामीले कुरा पनि गरिसक्यौँ।
हजुर।
र प्लस यसका फाइदाहरू पनि छन्। अब फाइदामा अब तपाईँको सोसल सेक्युरिटीलाई पनि एड भयो। अब हरेक ठाउँमा तपाईँले के अरे लोन लिनुहोस्, अब के अरे कुनै ठाउँमा तपाईँले के अरे फाइनेन्सियल एड नै माग्नुहोस् कलेजमा, त्यो सबै ठाउँमा ट्याक्सको डकुमेन्ट पेस गर्नुपर्ने हुन्छ। त्यसैले त्यो ट्याक्सको सिस्टममा आएर ट्याक्स फाइल गर्नु र भएको आफ्नो आय स्रोतहरू रिपोर्ट गर्नु सबभन्दा राम्रो उपाय हुन्छ। त्यसले पछि भविष्यमा आइपर्ने आर्थिक झन्झट त छँदैछ, त्यो अरू कानुनी झन्झटबाट पनि मुक्त भइन्छ।
तपाईँ जुन देशमा बस्नुहुन्छ त्यो देशको नियम पनि लागू हुने भयो र दीर्घकालमा तपाईँलाई एउटा आर्थिक रूपमा पनि सपोर्ट हुने भयो।
आर्थिक रूपमा सपोर्ट हुने भयो।
त्यसकारण चाहिँ ट्याक्स फाइल गर्नै पर्छ।
हजुर, फाइल गर्नुपर्छ।
यतिखेरको यो 2012मा कहिलेदेखि कहिलेसम्म नेपालीहरू ट्याक्स फाइल गर्नुपर्ने हुन्छ अथवा आम मानिसले ट्याक्स फाइल गर्नुपर्ने हुन्छ?
अब यो डिसेम्बरसम्मको 2011को जे आय स्रोतहरू छ सबै जम्मा गरेर अप्रिल 15 भित्रमा फाइल गरिसक्नुपर्ने हुन्छ।
हजुर। हजुर।
यसपालि अप्रिल 17सम्म गएको छ, किनभने त्यो छुट्टीहरू परेको
यदि बाइचान्स अप्रिल 17 भन्दा छुट्यो भने के गर्नुपर्ने?
छुट्यो भने एक्सटेन्सन फाइल गर्नु पाइन्छ, अरू 6 महिनापछि पनि गर्न पाइन्छ।
6 महिनापछि पनि गर्न पाउनु।
बकाइदा एउटा फर्म हुन्छ, सिम्पल फर्म हुन्छ, त्यो सिम्पल फर्म भरेर पठाएपछि अरू 6 महिना एक्सटेन्सन हुन्छ।
हजुर। भनेपछि कुनै नेपालीहरूले अथवा न्युयोर्कमा रहेका नेपालीहरूले चाहिँ कानुन अथवा एकाउन्ट सम्बन्धी समस्या पऱ्यो भने विराज रिजाललाई पनि सम्झिँदा पूर्ण रूपमा, होइन त?
सम्झिँदा हुन्छ अवश्य।
तपाईँको यो यतिखेर ट्याक्सको सिजन छ, जनवरी 17देखि अप्रिलसम्मको यो दौडधुपमा हुनुहुन्थ्यो होला।
हजुर,
हाम्रो स्टुडियोसम्म आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
होइन, यो त मलाई धेरै खुसी लाग्यो तपाईँले यसरी बोलाउनु भयो, हरेक केही कुराहरू आफ्नो समुदायमा राख्न पाइयो।
हजुर,
अब यस्ता अवसरहरू आउँदै गरून् र अब तपाईँहरूको वाइट हिमाल टेलिभिजनलाई पनि उत्तरोत्तर प्रगतिको कामना छ। यसले लङ टर्मसम्म हाम्रो समुदायलाई केही दियोस्। धन्यवाद छ।
धन्यवाद छ तपाईँलाई।
हस्, thank you very much.
दर्शकवृन्द, आज हामी नेपाली समुदाय जुन अमेरिकामा रहनुभएका नेपाली समुदायले ध्यान दिनै पर्ने र अमेरिकन कानुन अनुसार आफूलाई यहाँ रहँदासम्म ट्याक्सको बारेमा जान्नै पर्ने कुराको बारेमा सिपिए विराज रिजालसँग कुराकानी गरेका थियौँ। आजको कार्यक्रम टक सो यहीँ सकिन्छ। कार्यक्रमबाट आजका अतिथि सिपिए विराज रिजाललाई धन्यवाद भन्दै म सूर्य थापा आज्ञा चाहन्छु। तपाईँ वाइट हिमाल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्ते।